यहाँ आउनु न, तपाईँसँग एउटा कुरा गर्नु छ। आज बुवा हुनुहुन्न होइन घरमा?
हुनुहुन्न किन?
कस्तो एउटा कुरा गर्नुपर्ने थियो।
गर्न त अनि के हो?
तर नकुट्नु नकराउनु।
अब गल्ती रहेछ भने कुट्छु कराउँछु, रहेनछ भने किन कुटिरहनु कराइरहनु।
जङ्गल गएर आउनुभएको? के लिएर आउनुभयो?
दाउरा ल्याएछ झिझा झाँची।
कस्तो एउटा कुरा गर्नुपर्ने थियो।
अनि भन्न त हो, कस्तो कुरा हो भन्न।
तपाईँलाई चाहिँ भन्न आँटेको क्या।
ल भन्नु न।
अलि यता आउनु न।
किन आउनु?
नकुट्नु नि फेरि, नकराउनु है मम्मी। तपाईँलाई भनेको अब के चाहिँ गर्नु त हौ मम्मी, मैले के चाहिँ गर्नु?
के हो?
भने नि एउटा कस्तो खत्रै कुरा छ।
अनि भन्न त हो, कस्तो खतरा हो?
अस्ति होइन, त्यहाँ म के अरे उता बस्छु नि त स्कुल छेउमा, एउटा केटाले मलाई कस्तो गफ गर्थ्यो क्या। अनि मैले त्यसलाई भने पनि के पो अरे, मेरो त हस्बेन्ड हुनुहुन्छ विदेशमा भनेर भनेको थिएँ क्या। अनि उसले चाहिँ मलाई पहिल्यैदेखि मन पराएको अरे क्या। हस्बेन्डै भए पनि मलाई स्वीकार्छु, तिमीसँग बिहे गर्न चाहन्छु भन्यो। अनि भेटेँ। अनि के अरे त्यहीँनिर आएको रहेछ, अनि भेटेँ, अनि यत्तिकै बोलेँ होइन। म त अँ म त त्यस्तो बोल्दिनँ, मेरो त हस्बेन्ड हुनुहुन्छ पनि भनेँ मैले। अनि त्यस पछाडि अनि म विराटनगरमा आऊ न भनेर फोन गरौँ भोलिपल्ट। नाइ म त आउँदिनँ दाइ नै भने, दाइ नै भनेर आएको छु, नाइ म त आउँदिनँ दाइ भनेर भनेन। आउन हौ, भेट्दैमा चाहिँ केही हुँदैन, आउन, अनि यहाँनिर तिमीलाई म फिल्म हेराउँछु, कसैलाई नभन्दा त भने भइहाल्छ त, बुवा मम्मी कसैलाई पनि नभन्नु, तिम्रो हस्बेन्डलाई पनि नभन्नु, अब तिमीले मलाई बुझ्छौ जान्दछौ भने तिमीले डिभोर्स गरेर पनि त मसँग बिहे गर्न सक्छौ नि त भनेर भन्नु क्या। अनि त्यस पछाडि अब कति हत्या गरे गरे गऱ्यो, अनि म गएँ होइन। अनि त्यस पछाडि फिल्म पनि हेऱ्यौँ होइन। अनि राति भयो, अनि म जान खोजेँ, अब राति भयो, धेरै राति भयो नि त। धेरै राति भइसकेपछि अब आज यतै बसौँ न त, म माथि विश्वास गर भन्नु क्या त्यसले। बसेँ।
अनि बसेपछि के भयो त? अन्त एकजना छोरा मान्छेसँग कहिले बस्ने हो?
अनि
मलाई जहिले के भन्नुहुन्छ सुन्नुभयो भने?
अब ज्वाइँ पनि आउने बेला भन्नुभएको छ।
अनि के भयो त बसेपछि?
अचेल मलाई कस्तो रिङ्गटा लागेको जस्तो हुन्थ्यो, अनि कस्तो भए जस्तो हुन्थ्यो, अनि मैले चेक गरेको। अनि
चेक गरेपछि चाहिँ के भयो त? गल्ती चाहिँ कस्तो भयो?
चेक गरेपछि चाहिँ अनि त्यस्तै भइरहेको थियो। अनि कस्तो अहिले पनि कस्तो रिङ्गटा लागेको जस्तो भएर सुत्न मात्रै मन लागेको जस्तो भइरहन्छ क्या। अनि चेक गरेको त अनि भरे त बच्चा प्रेग्नेन्ट भएछु, प्रेग्नेन्ट भएछु।
मलाई त पड्काउनु पर्छ। यो के गरेको? त्यति राम्रो ज्वाइँ हुँदा हुँदै तैँले के गरेको? यो बेचेको खाली लु, खाली लु, जा बरु। ल कता जाऊ, जा। ल कता जाऊ, जा। मान्छेले सुन्दा के भन्छ तँलाई, हँ? ओइ, के भएको? यस्तो के भएको? यस्तो के भएको तँलाई?
नकुट्नु न मम्मी, यस्तो बेलामा चाहिँ कुट्छन्?
कुट्नु त पर्छ, तैँले के गल्ती गरिस् त? त्यति राम्रो ज्वाइँ हुँदा तँलाई के भन्छन् मान्छेले?
झन् आफ्नो
ज्वाइँले के भन्नुहुन्छ यो कुरा सुन्नुभयो भने? मलाई त हैरानै पारियो पार्न पनि कति साह्रो पनि यो के के हो, के के हो यो जमाना खराब थियो, मान्छे खराब थियो, के हो यो?
त्यही म त्यस्तो थिएन हौ मम्मी।
अनि किन भने कसरी त्यस्तो भयो त?
अन्त बोलायो, अनि अब अनि के गर्नु त, अनि ज्वाइँ पनि थिएन मम्मी, ज्वाइँ पनि थिएन मम्मी।
अन्त नौका फैसला कसरी भइहाल्ने हो त? तैँले जान्छ आइज भन, जसले जसले त्यहाँ जाने हो? मलाई अब लु जेसुकै गर है माइली, म जान्दिनँ।
आउनु मम्मी, आउनु न।
म मैले के गर्नु त? त्यो मान्छेले सुन्दा के भन्छ? यो लाजा मर्नु, यो के भनेको तैँले? अब ज्वाइँले चाहिँ तँलाई के भन्नुहुन्छ? ज्वाइँले त स्वीकार्नु हो त तँलाई त। के भन्नुहुन्छ? ज्वाइँले त स्वीकार्नु हो त तँलाई त।
मैले ज्वाइँलाई त भनेको छुइनँ, अब के गर्नु त? अब त्यसलाई फोन गर्दा पनि स्विच अफ भएको छ।
ए भगवान्, म के गरौँ यो? ए भगवान्, म के गरौँ यो? लु म भोलि औषधि ल्याइदिन्छु। कुटेर मार्नु पनि कसरी मार्नु? यो अचम्मै अचम्मै भयो यो भाइले। म चाहिँ म सकिनँ, म कहाँ जाउँ अब?
यहाँ आउनु न हौ मम्मी।
किन आउनु, किन आउनु म? बुवाले के भन्छन्? गाउँका मान्छेले सुन्यो भने के भन्छन् तँलाई?
त्यही भएर त तपाईँलाई मात्र सुना।
गाउँको मान्छेले जेसुकै भन्नुहुन्छ, ज्वाइँले चाहिँ तँलाई के भन्नुहुन्छ हौ?
गाउँका मान्छे अब के गर्नु त, त्योसँग जान पनि त्यसले फोन पनि रिसिभ गर्दैन, म त के गर्नु?
अहिले हो तँलाई।
त बोइला
खै त थिइनस्, अब मैले के भन्नुहुन्छ म त
ज्वाइँलाई भनौँ कि नभनौँ कि
भन्न अब।
के भन्नु अब ज्वाइँ
अब जेसुकै भन्नु, अब के भन्नु मैले?
यो बच्चा चाहिँ अनि म राख्छु ल त्यसो भए।
अनि तँलाई मैले स्वीकार्छ त यसो बच्चा राखेको थिएँ के भनेको तैँले?
अनि मैले ज्वाइँलाई धोका चाहिँ दिन सक्दिनँ नि।
तँलाई त ज्वाइँले धोका दिनुहुन्छ नि, तैँले त किन दिनु अब? तँ दुनियाँको बुढी बोक्दै हिँड्ने, दुनियाँको बुढी बोक्दै हिँड्ने, तँ ज्वाइँलाई फेरि धोका।
दुनियाँको चाहिँ कसरी भयो मम्मी?
त्यो मान्छे त दुनियाँ त हो त, ज्वाइँदेखि फाल्टो मान्छे त,
एउटा त भने मैले धेरैजनासँग भनेको छु, एउटा त भने मैले धेरैजनासँग भनेको छु।
फाल्टो मान्छे त। अन्त ज्वाइँदेखि फाल्टो भएन त?
झन् अब त्यस्तो समस्या सुनाएर झन् मम्मीलाई सुनाएर मम्मीले के भन्नुहुन्छ भनेर झन् भनेर
म त केही भन्दिनँ, जेसुकै गर। यो अचम्म, यो मैले सुन्नु,
त्यसो भए म मरिदिउँ त मम्मी, म मरिदिउँ त मम्मी।
मर्नु त कसरी मर्नु त अब? त्यसैले बोला, अब ज्वाइँले स्वीकार्नुहुन्न, त्यसैले बोला। त्यो मान्छे कहाँ बस्छ?
विराटनगरमा बस्छु।
विराटनगरमा त विराटनगर, अब कता हो, कुन ठाउँ अरे?
विराटनगरमा चाहिँ त्यहाँनिर भेट्न चाहिँ बोलाएको थियो। अनि तपाईँको घर चाहिँ त्यसले फोन पनि स्विच अफ गरेको,
त्यो बच्चा त कहाँको बच्चा छ हौ? यो दुनियाँको छोरी बिगार्दै हिँड्ने बच्चा। यहाँ ले, म त्यसलाई फोन नम्बर छ भने लिएन, मेरो मोबाइलबाट गरौँ।
स्विच अफ भन्छ।
अनि म बा अर्कै मान्छेले गरेको रहेछ भनेर अब नम्बर फेरेपछि त बा उठाउने हो। अब को तात्यो? मेरो दिमाग तात्यो मेरो हो नि। अर्थ त के कुरा गर्नु हो, बेजेत पनि कत्रो हुने भयो यो सारा बेजेत। मैले त मेरो छोरीलाई त यस्तो त सोचेको थिइनँ त हौ, के भयो भयो, म जेसुकै गर, म ज्वाइँलाई पो फोन गर्छु अब,
ज्वाइँलाई नभन्नु न
भनिदिन्छु म त। यत्रो कुरा हुँदा पनि नभन्नु कसरी हौ यो? तँदेखि किन रिस उठ्दैछ है मलाई? तेरो पारा चाहिँ के हो यो? तेरो पारा चाहिँ के हो यो?
नगर्नु
तेरो पारा चाहिँ के हो?
नगर्नु न।
तेरो पारा चाहिँ के हो? तेरो पारा चाहिँ तेरो पारा चाहिँ यो के हो? दिउँ
कस्तो हो मम्मी तपाईँ चाहिँ
म त लौरो क्यामेरा हानौँ कि के हो यो त?
झन् अब उनीहरूलाई सुनाएको उल्टै, झन् अब उनीहरूलाई सुनाएको उल्टै। अब
त्यसै गर्नु गएँ अब म ज्वाइँलाई फोन गर्छु।
नआउनु न मम्मी, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न, प्र्याङ्क हो, प्र्याङ्क हो।
के
अँ
हो भनेको?
यहाँ आउनु न, यहाँ आउनु, यहाँ क्यामेरा राखेको छु यहाँनिर अगाडि यो भाँडामा।
नबनाए
यहाँ आउनु, यहाँ आउनु न, यहाँ छ।
के छ?
यी देख्नु भएन? यी
त्यसरी टेन्सनमा तैँले के के गरेको हौ यो? के के भन्न आएको तँलाई? र यहाँ प्रेम र सिलेङ नगरे के हो के हो?
प्र्याङ्क भनेको जस्ट झुक्क्याउने भन्छन् क्या आमै, झुक्क्याउने। मलाई त कुटेर भन्दै मार्न आफ्नो।
तँलाई त म अब ज्वाइँलाई फोन गरेर म त साँच्चै बधाई पो दिन्थेँ।
तपाईँलाई त्यसो भए छोड्छ
म त ज्वाइँलाई फोन गर्छु त लौरो पो लिन जाँदै थिएँ।
लौरो, यस्तो प्रेग्नेन्ट मान्छेलाई कुट्छन्?
यस्ता पेटमा नसके फेरि कति खाना त हानिदिनुपर्छ जेसुकै होस्।
ज्वाइँले नै हो भन नि त मम्मीले के भन्नु हुँदो रहेछ भनेर ज्वाइँले पनि मलाई उ दिनुभएको थियो।
छ्या, यो के के कुरा गर्नु परेन, लाजा मर्नु ज्वाइँ पनि सुन्छन् अब यो कुरा। यो नदेख्दा कसैलाई पनि नदेखाएँ, यो नसुनाउने ज्वाइँलाई पनि।
बाई आमा, मम्मी प्र्याङ्क भनेको त थाहा पाउनु भयो नि।
मारे कुरा गर्छ
यहाँ आउनु न, यहाँ आउनु।
के कुरा
प्र्याङ्क भनेको झुक्क्याएको हो क्या। प्र्याङ्क भनेको तपाईँलाई साँच्ची त्यस्तो गर्छु जस्तो लाग्छ त म।
साँच्चै त लागेको त मलाई त भनेपछि।
यहाँ आउनु नि त, यहाँ आउनु, पोकुली बुढी यहाँ आउनु। आयो कस्तो कुटे कुटे प्र्याङ्क बुढो।
अनि तँलाई कुट्नु मात्रै होइन कि यो मार्यो तिमीहरूको क्यामेरा सेमरा।
जीवनमा फर्स्ट टाइम यस्तो प्र्याङ्क गर्छु जस्तो लागेको थियो मम्मी। तपाईँलाई साँच्चीकै हो जस्तो लाग्यो?
मलाई साँच्चै त लागेको त। अनि चम्मको कुरा नगर मारिस्
होइन, तपाईँलाई साँच्चीकै जस्तो लाग्यो त? अनि कस्तो लाग्यो त मम्मी तपाईँलाई?
साँच्चीको जस्तो लागेको त। अनि त्यति राम्रो ज्वाइँ हुँदा त्यो त दुनियाँसँग
उनीहरूको ज्वाइँ त अनि म चाहिँ त्यस्तो कसरी गर्छु त हौ? तपाईँलाई चाहिँ कसरी त्यस्तो विश्वास लाग्यो? साँच्चीकै मम्मी प्र्याङ्क हुनुभयो। मैले मम्मीलाई मजाले प्र्याङ्क गर्न सकेँ। प्र्याङ्क भनेको झुक्क्याएको हो क्या मम्मी, झुक्क्याएको।
यस्तो झुक्यो त यस्तो कुरामा अरू अरू किन?
यहाँ आउनु न, यहाँ आउनु न। एउटा कुरा